नमस्कार, सुदूरपश्चिम न्यूजमा स्वागत छ। म राजन जयगढी। राष्ट्रियताको पहरेदारी, जनअधिकारका पक्षमा खबरदारी, यो हो न्युज नेपाल टेलिभिजन। सुदूरपश्चिम न्यूज सुरु गरौं हेडलाइन्सबाट। कैलालीको गौरीगंगा 1 र 2 जोड्ने शिवगंगा खोलामा पुल निर्माणमा ढिलाइ भएको आरोप, स्थानीयलाई आवत जावतमा समस्या। सडक सञ्जाल नहुँदा नायलवासीलाई आवत जावत गर्न समस्या, अकालमै ज्यान गुमाउनु पर्ने बाध्यता कायमै। कैलालीको कैलाली गाउँपालिकामा रहेको गुर्मी सिँचाइ आयोजना निर्माणमा लापरवाही गरेको आरोप, किसानहरू आन्दोलित। र सुदूरपश्चिममा बैंकिङ अपराध बढ्दो, 87 जना विरुद्ध उजुरी दर्ता। अब सुदूरपश्चिम न्यूज विस्तारमा। कैलालीको गौरीगंगा नगरपालिका 1 र 2 जोड्ने शिवगंगा खोलामा पुल नहुँदा स्थानीयहरू समस्यामा परेका छन्। वर्षौं अगाडि पुल निर्माणको काम सुरु भएको भए पनि कामले गति नलिँदा स्थानीयलाई समस्या भएको हो। निर्माण कम्पनीको लापरवाहीका कारण पुल निर्माणको काम सुस्त रहेको स्थानीयको आरोप रहेको छ। पुल निर्माणका लागि सरोकारवाला निकायले पहल गरिदिनुपर्ने स्थानीयको माग रहेको छ।
कैलालीको गौरीगंगा नगरपालिका 1 र 2 जोड्ने खोलामा पुल नहुँदा स्थानीयलाई समस्या भएको छ। वर्षौं अगाडि पुल निर्माणको काम सुरु भए पनि कम्पनीको ढिलासुस्तीका कारण पुलको पिल्लर पनि ठडिएका छैनन्। सो खोला वडा नम्बर 1 र 2 का स्थानीयलाई जोड्ने छोटो मार्ग हो। अन्य मौसममा सास्ती खेप्दै आवत जावत गरे पनि वर्षातमा आवत जावत नै बन्द हुने गरेको स्थानीयको भनाइरहेको छ।
आउँछ पिल्लर खन्छ, कहिले आउँछ खाल्टा बनाउँछन् हैन, कहिले दुईजना आएर ट्र्याक्टर फोड्छन्, त्यसपछि जान्छन्। ती अहिलेसम्म मेसिन यहाँ खडा छ, अहिलेसम्म सुचारू हुन्छ हुन्छ भन्छन्। ठेकेदार आएको दिन ल भोलिबाट तुरुन्तै गर्छौँ भन्छन्, त्यसपछि दुई दिन यसो देखायो, त्यसपछि फेरि हरायो। अब त्यो कहाँ हराउँछ के हुन्छ हैन। स्थानीय निकाय छन् नजिक, यहाँ पारी त्यत्रो अस्पताल छ, त्यहाँनिर त्यत्रो हाम्रो यो स्कुल छ, पुरानो बजार यही हो यहाँको, यहाँ नयाँ बजार छ, जोड्ने मेन मेरुदण्डै हो नि त यो हैन, यो वारिपारि बजार जोड्ने। तर खै कुन्नि किन हो अब जनप्रतिनिधिलाई त्यति चासो नभएको हो कि।
बजार जोड्ने उक्त खोलामा पुल नबन्दा पुरै गाउँ नै सास्ती भोगिराखेको छ। त्यहाँ बिरामीदेखि विद्यार्थीलाई विद्यालय आओ जाओ गर्न समेत सास्ती भइराखेको छ। तर पुल नहुँदा वर्षौंदेखि सास्ती खेपिरहेको उहाँहरूको भनाइ छ।
काम धेरै ढिलो भइरहेछ हाम्रो यो पुलहरू।
छिटो गऱ्यो हामीलाई विद्यार्थी मान्छेलाई पनि सजिलो हुन्थ्यो अलि आउन जान। कहिलेकाहीँ क्लासहरू पनि छुट्छ होइन, बिहान जस्तै पानी सानी पऱ्यो भने हाम्रो कलेज बिहान लाग्छ। अनि
हाम्रो कलेजहरू सधैँ बिहान 6 बजीदेखि लाग्ने हुनाले अब बर्खा महिना कहिलेकाहीँ अब आउँदा यो बाटो अब पानी बाढी हुन्छ कि के हुन्छ थाहा हुँदैन। अझ यहाँदेखि आएर घुमेर जानुपर्छ, अझ उतादेखि घुमेर जान कारणले असहज धेरै हुन्छ हामीलाई।
बर्खामा सुत्केरीहरूको पनि अवस्था धेरै बेहाल छ।
एम्बुलेन्स जाँदैन होला?
जाँदैन, खाटमा बोकेर लग्नुपर्छ, पिठीमा लगाएर बोकेर लग्नुपर्छ।
छिटो छिटो पुल बनेपछि सजिलो हुन्थ्यो यहाँको मान्छेलाई आवत जावत गर्न।
छिटो पुल भइदिएको भए हुन्थ्यो हामीलाई त। हामीलाई पनि सजिलो हुन्थ्यो।
स्कुल आउने बेला त उताबाट घुमेर जानुपर्छ,
बर्खामा त उति टाढादेखि जानुपर्छ अनि स्कुल लेट भइहाल्छ कहिलेकाहीँ त।
कहिले त जानै पाइँदैन।
पुल निर्माणको काम वर्षौं अगाडि सुरु भए पनि प्रगति भने शून्य रहेको छ। निर्माण कम्पनीले पुल निर्माणमा लापरवाही गरेको स्थानीयहरूको आरोप रहेको छ। कम्पनीले सो क्षेत्रमा काम गरे जस्तो मात्रै गर्ने गरेको उहाँहरू बताउनुहुन्छ।
हाम्रो अब यो खल्ला बजार र यो धेरै साल भयो, 5-6 साल भइसक्यो। यसलाई अर्को नेता आउँछ भन्छ, लेखराज आए, अनि तपाईँको हाम्रा यो भाटजी आए, अनि नेताहरू आए, तर केही भएन, अहिलेसम्म यस्तै छ। अब हाम्रो जिजु बाजेको पालादेखि यो बजार भन्छ नि, हाट बजार पहाडदेखि पनि यहाँ आउँथ्यो र सबभन्दा मेन बजार भनेको यही हो। तर अहिले यो अवस्थामा चाहिँ यहाँका नेताले पनि हो, जनप्रतिनिधिले पनि चासो नदिएको कुरा जस्तो छ क्या।
नेताहरू त हजुर यहाँका नेता त खै त्यस्तै छन्, कुनै कामै गर्दैनन्, कुनै विकास गरेका छैनन् अहिलेसम्म। मैले देखेको त एउटा बैठकै गर्दैनन्, कहाँमा जान्छन् के पो गर्छन्।
पुल निर्माणको कामलाई गति दिन सरोकारवाला निकायसँग समन्वय भइरहेको ओडा अध्यक्ष डबल बहादुर बोहराले बताउनुभयो। उहाँले निर्माण कम्पनीले कामलाई गति नदिँदा पुल अल्पत्र परेको बताउनुभयो।
काम सुरु भएको त यो अहिले 4 वर्ष भयो। 4 वर्ष अन्दरमा चाहिँ अहिलेसम्म काम 3वटा पिल्लर बल्ल चाहिँ ऊ भएको छ, 3 पिल्लर।
4 वर्षमा 3 पिल्लर।
र जति बेला यसमा बजेट हुन्छ त्यति बेला ठेकेदारले काम गर्दैन, अनि त्यसपछि बजेट फ्रिज भयो भने थोरै बजेट हालेको हुन्छ। अब अहिले चाहिँ यो ठेकेदार कसिएको थियो म काम गर्छु भनेर अहिले बजेट चाहिँ छैन यसमा। अब कसरी उ गर्ने? अरू प्रदेशको नीति र नीतिमा चाहिँ फरक छ के ठेकेदारहरूले चाहिँ या चाहिँ यो गर्न नखोजेको हो कि या चाहिँ यो प्रदेश सरकारको नीति यस्तै हो, मैले यो बुझ्न सकेको छैन।
सो पुल प्रदेश सरकारको पूर्वाधार विकास कार्यालयले निर्माण गरिरहेको छ। सो क्षेत्रमा प्रदेशका पूर्वाधार विकास मन्त्री प्रकाश देउवाले अनुगमन गर्दै निर्माण कम्पनीलाई कामलाई गति दिन निर्देशन दिनुभएको थियो। तर पनि निर्माण कम्पनीले कामलाई गति दिन चासो नदेखाएको स्थानीयहरूको आरोप छ। Devendra Pandey, news Nepal television, Sudurpashchim Pradesh bureau, Dhangadhi.
कैलालीको गोदावरी 12का नाइलवासी सडक सञ्जाल नहुँदा समस्यामा परेका छन्। ट्र्याक खोलिएको भए पनि सवारी साधन आवत जावत गर्ने सडक नहुँदा स्थानीयहरू समस्यामा परेका हुन्। त्यहाँका स्थानीयलाई कोही बिरामी पर्दा स्ट्रेचरमा बोकेर राजमार्गसम्म पुग्नुपर्ने अवस्था रहेको छ। सुगम जिल्ला भए पनि सो क्षेत्रमा सरकारको दृष्टि नपुगेको उनीहरूको आरोप छ। बङ्क नाइल बुडर सडक निर्माणमा सरकारले जोड दिनुपर्ने उनीहरूको माग रहेको छ।
बाह्रौँ मास चल्ने बाटोको लागि पहल गरिदिनु सबभन्दा, किनकि अब यहाँ पर्यटक हर कुराहरूको लागि निर्माण गर्नको लागि, काम निर्माण गर्नको लागि पनि बाटोको नै आवश्यकता हुन्छ सामान ढुवानी गर्न। त्यसकारण सबभन्दा पहिले त बाटो नै हामीलाई आवश्यक हो। त्यसपछि यस क्षेत्रलाई चिनाउनको लागि, आर्थिक उन्नतिका लागि पनि पर्यटक ताललाई संरक्षण गर्ने जरुरी छ। त्यस कारणले अब स्थानीय सरकारले खासै नभएको हुँदा सङ्घ प्रदेश सरकारले यसमा नजर गरिदिएको भए हामीलाई उन्नति हुने।
सडक नबन्दा सबभन्दा पहिला त स्वास्थ्य समस्या भनौँ। सबभन्दा पहिला त यहाँ कोही बिरामी भयो, अकस्मात कुनै दुर्घटना पऱ्यो भने यहाँबाट स्ट्रेचरबाट बोकेर राजमार्गसम्म पुगाउनु पर्ने दयनीय अवस्था छ। विगत केही महिना अगाडि असारको महिना हाम्रो यहाँ घटना भएको थियो, सर्पले टोकेर एकजना विद्यार्थी, कक्षा 10मा पढ्ने विद्यार्थी, हामीले यहाँबाट ढुवानी गर्दै जाँदा यो महेन्द्र राजमार्ग नपुग्दै त्यो मान्छेको देहान्त भयो। दुःखद घटना यस्ता योभन्दा पहिले पनि धेरै भइरहेको अवस्था छ। त्यसै गरी अब नुनै किन्नु पर्यो, रासन किन्नु पर्यो भने पनि हामीले चाहिँ यहाँ स्थानीय बजार झलारी पुग्नुपर्ने अवस्था छ। यसै गरेर आफ्ना दयनीय उपभोग्य वस्तुका निमित्त पनि हामीले चाहिँ 8-10 घन्टा पैदल हिँडेर हामीले सामान ढुवानी गर्नुपर्ने अवस्था भइरहेछ सर।
समस्या त सबभन्दा पहिले त बाटो नै छ हाम्रो। यो बाटो नहुँदाखेरि यहाँको गर्भवती महिलालाई एकदमै गाह्रो छ। अनि कोही अब वन बेत गाई बाख्रा पाल्ने मान्छे अब काहीँ रुखबाट झरिदियो, भिरबाट झरिदियो, त्यति बेला पनि हामीलाई यो बाटो नभएपछि लानलाई एकदमै गाह्रो छ। अनि एकजना हाम्रो यो अहिले असाढको महिना 10मा पढ्ने यहीँनिर यो आलितालमा परशुराममै पर्छ, नजिकै हाम्रो छिमेकी गाउँ डौँडी, 10मा पढ्ने विद्यार्थी राति अकस्मात सापले टोकिदियो। त्यो बच्चालाई लाने सम्भावना नहुँदा नहुँदै पनि यहाँबाट डोलामा हालेर लाँदा लाँदै आधा बाटोमा लाँदा लाँदै उसको मृत्यु भयो। अहिले असाढको महिना भने यिनी समस्याहरू त हाम्रो सबभन्दा तत्कालको समस्या भनेको हाम्रो बाटो छ सर। अनि सरकारले यो बाटामा ज्यादाभन्दा ज्यादा ध्यान दिएर यसमा अब बजेट केन्द्रित गरेर बुडर नाइल बङ्क सडक भन्छ यो, यही बाटो पनि हाम्रो बर्खा मासा पनि अब नाली गराबिल जाली एउटा गराबिलै गरिदिए पनि हाम्रो यो बाटो बाह्रमासै चलिदिएपछि हामीलाई चाहिँ सुविधा हुनेछ।
बाटोघाटो त जे पनि अब हामी अब यतिकै भएको थियो। हामीलाई समस्या भन्दा पनि जरुरी समस्या हामीलाई जाने यो जाने बालबालिकाको लागि महान एकदम दुःख छ हजुर हामीलाई।
हाम्रो यहाँतिर समस्या भन्नाले अब स्कुल जाँदाखेरि हिँडेर जानुपर्छ, बाटोघाटोको समस्या, अब बर्खा लाग्छ, गाड आउँछ, पहिरो आउँछ, धेरै मान्छेहरू बच्चाहरू त्यो नदीमा के अरे गाडमा बगेर पनि धेरै मरेका छन् होइन। यस्तो समस्या छ यहाँतिर।
केही पनि भएको छैन। यो वास्तवमा हामी स्थानीय सरकारले मात्रै बनाएको बाटो हो र स्थानीय सरकारबाट मात्रै अहिले हामीले यसलाई सफाइ गरेर यहाँसम्म आउन सकिने अवस्था बनाएका छौँ।
र यो जुन अर्को बङ्कदेखि यो बुरल आउने यो नाइल जोड्दै जुन बाटो छ त्यो बाटो यो प्रदेश सरकारको चाहिँ एउटा गौरवको योजनामा छ र त्यो बाटोलाई पनि राम्रोसँग बनाइदिए पनि त नाइलमा त थुप्रै मान्छेहरू आउन सक्थे, यो क्षेत्रका मान्छेहरू त्यही बाटो भएर पनि त जान सक्थे। र अर्को बाटो भनेको हाम्रो कोलमुडाबाट आउने जुन यो नाइलसम्मको बाटो छ, चाँप सल्ली र हाम्रो सिम हुँदै यो चौकी हुँदै कोलमुडा हुँदै आउने बाटो छ, त्यो बाटोमा पनि अहिलेसम्म सङ्घीय सरकारको प्रदेश सरकारको कुनै पनि बजेट पुगेको छैन। र यसको लागि पनि मैले गत वर्ष पनि पहल गरेको, यो वर्ष मैले आफै यो 15-20 दिन अगाडि मात्रै हामी काठमाडौँ गएर अर्थ मन्त्रालयमा हामीले पूर्वाधार मन्त्रालयमा सबै ठाउँमा यसको लागि हामीले चाहिँ पहल गरेका छौँ। सायद यो वर्ष हामीलाई अब आशा गरौँ कति बजेट आउँछ, हामीलाई हुन्छ भन्ने कुरा त भएको छ। अब सरकार परिवर्तनले त्यसमा कति असर गर्छ भन्ने कुरा हो र हामी सायद यसका लागि प्रयास छौँ। र अब अन्य अहिले सरकारमा भएका दलहरूका पनि हाम्रा केही मान्छेहरू छन्, उहाँहरू मार्फत पनि हामीलाई विकास चाहिएको हो। यहाँ सरकार जसको भए पनि यो ठाउँमा बाटो चाहिएको हो, यो ठाउँमा शिक्षा चाहिएको हो, यो ठाउँमा चाहिने स्वास्थ्य चाहिएको हो। त्यसैले उहाँहरूसँग पनि हामी पहल गर्न अग्रसर रहनेछौँ।
सुदूरपश्चिम प्रदेश सरकारका मुख्यमन्त्री कमलबहादुर शाह वर्तमान सरकारलाई कायम राख्ने कसरतमा हुनुहुन्छ। माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी नयाँ समीकरणमा गएपछि अल्पमतमा पर्नुभएका शाह आफ्नो सरकारलाई जोगाउन कसरतमा हुनुहुन्छ। मुख्यमन्त्री शाह सरकार कायम राख्न राप्रपासँगै स्वतन्त्र सांसदसँग संवादको प्रयास रहेको स्रोतले जनाएको छ।
सुदूरपश्चिम प्रदेश सरकारका मुख्यमन्त्री कमलबहादुर शाहले नागरिक उन्मुक्ति पार्टीबाट एकजना मन्त्री थपेका छन्। उहाँले नागरिक उन्मुक्ति पार्टीका लक्ष्मण किशोर चौधरीलाई बिना विभागीय मन्त्री बनाउनु भएको छ। सोमबार प्रदेश प्रमुख देवराज जोशीले लक्ष्मण किशोर चौधरीलाई पद तथा गोपनीयताको शपथ खुवाउनु भएको हो। यो सँगै सुदूरपश्चिम प्रदेश सरकारमा नागरिक उन्मुक्ति पार्टीका 4 जना मन्त्री र 1 जना राज्यमन्त्री बनेका छन्। नागरिक उन्मुक्ति पार्टीका 7 प्रदेश सभा सदस्यमध्ये 5 जना मन्त्री बनेका छन्।
म
मैं
नाम बताओ।
लक्ष्मण किशोर चौधरी
नेपालको सार्वभौम सत्ता र
नेपाल के सार्वभौम सत्ता
राजकीय सत्ता नेपाली जनतामा
राजकीय सत्ता नेपाली जनता में निहित रहल
निहित रहेको नेपालको संविधानप्रति
नेपाल के संविधान प्रति पूर्ण वफादार रह के सत्य और निष्ठापूर्वक प्रतिज्ञा करते ईश्वर के,
पूर्ण वफादार रही सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दै ईश्वरको, देश र जनताको
देश और जनतन के नाम में शपथ लेहटु की
नाममा शपथ लिन्छु कि सुदूरपश्चिम प्रदेशको मन्त्री पदको जिम्मेवारी प्रचलित कानुनको पालना गरी
सुदूरपश्चिम प्रदेश के मंत्री पद के जिम्मेवारी प्रचलित कानून के पालना करके
मुलुक र जनताको भलो चिताई
मुलुक और जनता के भलो चिता के
कसैको डर नमानी पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नलिई
केकरो डर नहीं मान के पक्षपात नहीं करके पूर्वाग्रह व खराब भावना नहीं लेके
इमान्दारीका साथ वहन गर्नेछु
ईमानदारी का साथ वहन करूया बाटू ओ
र आफ्नो कर्तव्य पालनाको सिलसिलामा
अपन कर्तव्य पालना के सिलसिला में
आफूलाई जानकारीमा आएको कुरा
मिहिन जानकारी में रहल बात है।
म पदमा बहाल रहँदा
मैं पद में बहाल रहल बेर ओ नहीं रहल बेर
वा नरहँदा जुनसुकै अवस्थामा पनि
जौन सुकै अवस्था में फिर
प्रचलित कानुनको पालना गर्दा बाहेक
प्रचलित कानून के पालना करते रहल बाहेक
अरू अवस्थामा कुनै किसिमबाट पनि
और अवस्था में कौनो प्रकार के
प्रकट वा सङ्केत गर्ने छैन।
प्रकट और संकेत नहीं करिया हूँ।
धन्यवाद।
धन्यवाद।
मुख्यमन्त्री शाहले शुक्रबार मात्रै उन्मुक्ति पार्टीका संसदीय दलका नेता घनश्याम चौधरीलाई आर्थिक मामिला मन्त्री, खुशीराम चौधरीलाई बिना विभागीय मन्त्री र इन्दिरा गिरीलाई भूमि व्यवस्था कृषि तथा सहकारी राज्य मन्त्री बनाएका थिए। उन्मुक्तिका रामेश्वर चौधरी यसअघि नै भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री थिए। यो सँगै सुदूरपश्चिमको मन्त्रीमण्डलमा आन्तरिक मामिला मन्त्री शिवराज भट्ट बाहेक 7 जना मन्त्री कैलालीका मात्रै भएका छन्। शिवराज भट्ट बैतडीबाट काङ्ग्रेसका प्रदेशसभा सदस्य हुन्। माओवादी र एकीकृत समाजवादीले शाहलाई दिएको समर्थन फिर्ता लिएसँगै मुख्यमन्त्री शाह आफू नेतृत्वको सरकार जोगाउन कसरतमा जुटेका छन्। Devendra Pandey, news Nepal television, Sudurpashchim Pradesh bureau, Dhangadhi.
कैलालीको कैलाली गाउँपालिका 2 कुकुर भक्कामा रहेको गुर्मी सिँचाइ आयोजना निर्माण सम्पन्न गराउनुपर्ने माग गर्दै किसानहरू सङ्घर्षमा उत्रेका छन्। सुदूरपश्चिम प्रदेशको भौतिक पूर्वाधार विकास मन्त्रालय मातहतको जलस्रोत तथा सिँचाइ डिभिजन कार्यालयले टेन्डर निकाल्न आनाकानी गरिरहेको भन्दै किसानहरूले सङ्घर्षका कार्यक्रम अगाडि बढाएका हुन्। जलस्रोत तथा सिँचाइ डिभिजन कार्यालयले पानीको स्रोत सुनिश्चितता नभएको बहानाबाजी गर्दै सिँचाइ आयोजनाको निर्माणका लागि टेन्डर आह्वान गर्न आनाकानी गरिरहेको आरोप किसानहरूको छ। सो कार्यालयले हजारौं किसानसँग सम्बन्धित योजना तुहाउन खोजेको सङ्घर्षका कार्यक्रम तय गरेका गुर्मी सिँचाइ आयोजना सङ्घर्ष समितिका संयोजक कमल प्रसाद चौधरीले बताउनुभयो। गुर्मी सिँचाइ आयोजनालाई सुदूरपश्चिम प्रदेश सरकारले बहुवर्षीय योजना अन्तर्गत प्राथमिकतामा राखेर चालु आर्थिक वर्षमा 12 करोड रुपियाँ बजेट विनियोजन गरेको छ। तर आर्थिक वर्षको 4 महिना मात्रै बाँकी रहँदासम्म टेन्डर नगरी बजेट फ्रिज गर्न प्रपञ्च भइरहेको किसानहरूको आरोप रहेको छ। गुर्मी सिँचाइ आयोजनालाई अगाडि बढाउनका लागि कार्यालयले आनाकानी गरिरहेको संयोजक चौधरीले बताउनुभयो। जिल्लाको पुरानो सिँचाइ आयोजना मध्ये गुर्मी सिँचाइ आयोजनाको बाँध धेरै वर्ष पहिले तत्कालीन जमिनदार रामदिन महतो, छिमानन्द र देशराज महतोले आफ्नो रैती मार्फत बनाएको बताइन्छ। त्यस्ता माटो र झारपातले मात्रै बाँध बनाएर नदीको पानी किसानको खेतसम्म पुर्याउने कोसिस भएको थियो। 2026 सालमा ढुङ्गाको बाँध बनाएर खेतसम्म पानी लगिएको थियो। आर्थिक वर्ष 2062-63 मा पक्की बाँध बनाइए पनि 2064 सालमा आएको बाढीले आयोजनाको बाँध भत्काएपछि सो आयोजना हालसम्म अलपत्र अवस्थामा रहेको छ। आयोजना बन्द भएर नहर समेत अतिक्रमण भएपछि कैलाली गाउँपालिका 1, 2, 5 र 7 वाडामा किसानले सिँचाइ अभाव समस्या झेल्दै आएका छन्। मुख्य पेसा खेतीपाती रहेका सो क्षेत्रका किसानले आकाशे पानी र बोरिङको भरमा खेतीपाती गर्नुपर्ने बाध्यता रहेको छ। पछिल्लो समय सुदूरपश्चिम प्रदेशमा बैंकिङ अपराध बढेको पाइएको छ। चालु आर्थिक वर्षको साउनदेखि माघ मसान्तमा मात्र बैंकिङ अपराधका 87 मुद्दा दर्ता भएको प्रदेश प्रहरी कार्यालयको तथ्याङ्कले देखाएको हो। पछिल्लो समय देखिएको आर्थिक सङ्कटका कारण बैंकिङ कसुर सम्बन्धी मुद्दा समेत उच्च दरमा बढ्न थालेको छ। चेक नसाटिने, सहकारी ठगी लगायतका घटना बढेपछि बैंकिङ कसुर सम्बन्धी मुद्दाको सङ्ख्यासँगै बिगो रकम समेत उच्च मात्रामा बढेको तथ्याङ्कले देखाएको छ। बैंकिङ कसुर सम्बन्धी मुद्दा नेपाल प्रहरी मार्फत अदालत प्रक्रियामा जाने र सरकार आफै नै वादी पक्ष भएर मुद्दा लड्ने गर्छ। यस्तो मुद्दा पछिल्लो समय बढ्दो क्रममा रहेको प्रहरीबाट प्राप्त तथ्याङ्कले देखाएको हो। कतिपय व्यवसायी, व्यापारी, कम्पनी तथा व्यक्तिहरूले आफ्नो उधारो ऋण तथा सापट्टि चुक्ता गर्न सकेका छैनन्। उनीहरू निश्चित मितिको भाका राखेर चेक दिएका त छन्, तर त्यो चेक समयमा साटिएको हुँदैन। त्यसपछि चेक पाएको व्यक्तिले चेकवालालाई बैंकिङ कसुरको मुद्दा हाल्न पाउने कानुनी प्रावधान रहेको छ। पछिल्लो समय बैंकिङ पहुँच तथा दायरा बढेको छ, त्यसकारणले यस्तो मुद्दाको सङ्ख्या बढेको प्रहरीले जानकारी दिएको छ। कैलालीको धनगढी उपमहानगरपालिकाले खोला नाला तथा ताल खोल्ने अभियानलाई पुनः तीव्रता दिएको छ। बर्सातका बेला रोकिएको खोला नाला खोल्ने अभियानलाई पुनः निरन्तरता दिएको हो। पछिल्लो करिब 2 वर्ष यता धनगढी उपमहानगरपालिकाले 10 किलोमिटरभन्दा बढी खोला नाला खोलिसकेको छ। धनगढीलाई सुन्दर र व्यवस्थित सहर बनाउने उद्देश्यसहित सुरु भएको खोला नाला तथा ताल खोल्ने अभियान निरन्तर जारी रहेको छ। बर्सातमा रोकिएको खोला नाला खोल्ने अभियानले पुनः निरन्तरता पाएको हो। उपमहानगरपालिकाको वडा नम्बर 2, 3, 4 र 5 का विभिन्न खोलाहरू खोल्ने कामसँगै रेखाङ्कनको काम तीव्र पारिएको उपमहानगरपालिकाले जनाएको छ। धनगढी उपमहानगरपालिकाकी उपप्रमुख कन्दकला राणाले का अनुसार वडा नम्बर 2 मा 2600 मिटर, वडा नम्बर 3 मा 3500 मिटर, 4 मा 1800 र 5 मा 2500 मिटर खोला नाला अतिक्रमण हटाइसकेको छ। खोला नालाको क्षेत्राधिकार अनुसार रेखाङ्कन गर्ने र त्यसपछि हटाउने क्रम जारी रहेको छ। त्यसले धनगढीको डुबान समस्या समाधानसँगै सुन्दर धनगढी बनाउने अभियानलाई सार्थकता पाउने उपप्रमुख राणाले अपेक्षा गर्नुभएको छ। धनगढीमा पानी निकास नभएकै कारण लामो समयदेखि बर्सातका बेला नगरवासीले डुबानको समस्या खेप्नु परेको छ। पछिल्लो समय खोला नाला तथा ताल तलैया खोलिन थालेपछि डुबान समस्या समाधान हुने अपेक्षा लिएको छ। त्यसका साथै व्यक्तिगत सहर व्यवस्थित सहर बनाउन समेत मद्दत पुग्ने नगरवासीको अपेक्षा रहेको छ। हामी सुदूरपश्चिम न्युजको अन्त्यमा आइपुगेका छौँ। समाचार सक्नुअघि हेडलाइन्स पुनः एकपटक। कैलालीको गौरीगङ्गा 1 र 2 जोड्ने शिवगङ्गा खोलामा पुल निर्माणमा ढिलाइ भएको आरोप, स्थानीयलाई आवत जावतमा समस्या। सडक सञ्जाल नहुँदा नायलवासीलाई आवत जावत गर्न समस्या, अकालमै ज्यान गुमाउनु पर्ने बाध्यता कायमै। कैलालीको कैलाली गाउँपालिकामा रहेको गुर्मी सिँचाइ आयोजना निर्माणमा लापरवाही गरेको आरोप, किसानहरू आन्दोलित। र सुदूरपश्चिममा बैंकिङ अपराध बढ्दो, 87 जना विरुद्ध उजुरी दर्ता। हवस् त, आजलाई सुदूरपश्चिम न्यूज सकियो। राष्ट्रियताको पहरेदारी, जनअधिकारका पक्षमा खबरदारी हेर्दै गर्नुहोला न्युज नेपाल टेलिभिजन। हामीलाई भने बिदा दिनुहोस्। नमस्कार।